जय मसीह, नमस्कार र येशू ख्रीष्टको निको पार्ने सामर्थ्यमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय मित्र, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो सम्पूर्ण अस्तित्वलाई प्रभाव पार्छ। तपाईको खल्तीमा पैसा होला, घरमा परिवार होलान्, तर यदि तपाईको शरीरमा रोग छ, हड्डीमा पीडा छ र रातमा निन्द्रा छैन भने ती सबै कुराको कुनै अर्थ रहँदैन। धेरै पटक हामी भन्छौँ, प्रभु, म त विश्वासी हुँ, मलाई किन यो रोग लाग्यो? अस्पतालका रिपोर्टहरूले तपाईलाई चिन्तित बनाएको होला। औषधि खाँदा खाँदा तपाईँ थाक्नु भएको होला। तर आज म तपाईलाई एउटा यस्तो डाक्टरको बारेमा बताउन चाहन्छु जसको फी लाग्दैन र जसको औषधि कहिल्यै फेल हुँदैन। उहाँको नाम हो येहोवा राफा, जसको अर्थ हो निको पार्ने परमेश्वर। बाइबलमा यशैया 53:5 एउटा यस्तो प्रतिज्ञा छ जसले हाम्रो चङ्गाईको जग बसाल्छ। हाम्रो अपराधको निम्ति उहाँ छेदिन भयो, हाम्रा अधर्मको निम्ति उहाँ कुटिनुभयो र उहाँले खाइसक्नु भएको कोर्राको चोटले हामी निको भयौँ। ध्यान दिनुहोस्, यहाँ निको हुनेछौँ भनिएको छैन, तर निको भयौँ भनिएको छ। 2000 वर्ष अघि नै कलवरीको क्रुसमा येशू ख्रीष्टले तपाईको क्यान्सर, तपाईको सुगर, तपाईको रक्तचाप र तपाईको शरीरको हरेक दुखाइको मूल्य तिरिसक्नु भएको छ। के तपाईले 12 वर्षसम्म रगत बग्ने व्यथा लागेकी ती स्त्रीको बारेमा सुन्नुभएको छ? उनले सबै सम्पत्ति चिकित्सकहरूमा सिद्ध्याइन्, तर निको हुनुको सट्टा झन थलिइन्। तर जब उनले विश्वासका साथ भनिन्, मैले उहाँको लुगा मात्र छुन पाए पनि म निको हुनेछु, र उनले येशूको वस्त्रको छेउ छोइन्, उनी तुरुन्तै निको भइन्। आज म तपाईलाई भन्न चाहन्छु, तपाईको रोग कति पुरानो छ त्यसले फरक पार्दैन। डाक्टरले हात उठाइसकेको ठाउँबाट परमेश्वरले काम सुरु गर्नुहुन्छ। परमेश्वरले केवल शरीर मात्र होइन, मन पनि निको पार्नुहुन्छ। आज धेरै मानिसहरू डिप्रेसन, एङ्जाइटी र मानसिक तनावको रोगी छन्। भित्र मन रोइरहेको छ। तर भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। यदि तपाईको मनमा चोट छ, कसैले धोका दिएको घाउ छ वा विगतको नराम्रो सम्झना छ भने आज पवित्र आत्माले तपाईलाई त्यो आन्तरिक पीडाबाट पनि मुक्त गराउँदै हुनुहुन्छ। आउनुहोस्, अहिले नै यो विश्वासका साथ कि येशूको रगतमा शक्ति छ, हामी चङ्गाईको लागि प्रार्थना गरौँ। जहाँ तपाईलाई दुखेको छ त्यहाँ आफ्नो हात राख्नुहोस्। यदि मन दुखेको छ भने छातीमा हात राख्नुहोस् र यो प्रार्थनालाई आफ्नो बनाउनुहोस्। हे सर्वशक्तिमान र कृपालु परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, जीवन दिने र प्राण फुक्ने पिता परमेश्वर, म आज तपाईको पवित्र र शक्तिशाली उपस्थितिमा आउँछु। प्रभु, तपाईले मलाई आमाको गर्भमा रचना गर्नुभयो। तपाई जान्नुहुन्छ मेरो कुन भागमा पीडा छ। हे येहोवा राफा, म आज तपाईको वचनलाई दाबी गर्दै घोषणा गर्छु कि येशू ख्रीष्टले खाइसक्नु भएको चोटद्वारा म निको भइसकेको छु। म येशूको नाउँमा मेरो शरीरका हरेक रोगहरूलाई, चाहे त्यो क्यान्सर होस्, ट्युमर होस्, मृगौलाको समस्या होस् वा मुटुको रोग होस्, मेरो शरीर छोडेर जाने आज्ञा दिन्छु। म अन्धकारका ती सबै शक्तिहरूलाई हप्काउँछु जसले मेरो स्वास्थ्यमाथि आक्रमण गरेका छन्। ती रोगहरू जो वंशाणुगत रूपमा आएका छन्, ती श्रापहरूलाई म येशूको नाउँमा आजै काटिदिन्छु। जसले वर्षौंदेखि औषधि खाइरहेका छन्, प्रभु, आज उनीहरूको रिपोर्ट नर्मल आओस्। जसले शल्यक्रियाको पर्खाइमा छन्, उनीहरूलाई तपाईको अलौकिक स्पर्शले बिना अपरेसन निको पारिदिनुहोस्। हे पवित्र आत्मा, मेरो मनको अशान्तिलाई हटाउनुहोस्। मलाई राति मिठो निन्द्रा दिनुहोस्। डर र त्रासलाई येशूको नाउँमा मेरो मनबाट बाहिर निकालिदिनुहोस्। म आजदेखि निरोगी छु, म आजदेखि बलियो छु, किनकि ममा वास गर्ने परमेश्वर संसारको रोगभन्दा महान हुनुहुन्छ। म घोषणा गर्दछु कि मेरो शरीर पवित्र आत्माको मन्दिर हो। यस शरीरमा रोग, दुर्बलता वा अन्धकारको कुनै स्थान छैन। म येशूको रगतद्वारा धोइएको छु। क्यान्सर, ट्युमर, रगतको संक्रमण र शरीरभित्र पलाएका अनावश्यक गाँठोहरूलाई म येशूको नाममा सुक्ने र नष्ट हुने आज्ञा गर्दछु। मुटुका नसाहरूमा भएको अवरोध हटिजाओस्। मृगौला र प्यान्क्रियाज स्वस्थ होऊन्। बाथ र नसाका समस्याहरू अहिले निको होऊन्। प्रभु, यो चङ्गाई दिगो होस्।
शत्रुले फेरि रोगको बिउ छर्न नपाओस्। तपाईको सुरक्षाको बार उनीहरूको वरिपरि लगाइदिनुहोस्। धन्यवाद पिता, तपाईको चंगाई गर्ने सामर्थ्य मेरो शरीरमा काम गरिरहेको छ। तपाईले मेरो खरानीको सट्टा सुन्दरता दिनुभएकोमा धन्यवाद। येशू ख्रीष्टको निको पार्ने र शक्तिशाली नाममा आमीन। प्रिय मित्रहरू, विश्वास गर्नुहोस्, चंगाई सुरु भइसकेको छ। कहिलेकाहीँ चंगाई तुरुन्तै हुन्छ, कहिलेकाहीँ यो एउटा प्रक्रियाबाट हुन्छ। तर निराश नहुनुहोस्। आफ्नो मुखबाट कहिल्यै नभन्नुहोस्, "म बिरामी छु।" बरु भन्नुहोस्, "म निको हुँदैछु।" यदि तपाईले यो प्रार्थनामा विश्वास गर्नुभएको छ भने कमेन्टमा आमेन लेख्नुहोला। परमेश्वरले तपाईलाई पूर्ण स्वास्थ्य र लामो आयुको आशिष दिउन्। जय मसीह।